Com.
नमस्कार,
नमस्कार, म राधिका तामाङ। राति 8 बजेको जनता समाचारमा स्वागत छ।
म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। धान रोपौँ खाद्यान्नमा आत्मनिर्भर बनौँ भन्ने नाराका साथ राष्ट्रिय धान दिवस मनाइयो। खेतीको समयमा मल नपाएको किसानहरूको गुनासो।
विपद प्रतिकार्यका लागि पूर्व तयारी गर्न सरकारवाला निकायलाई गृहमन्त्री खाँडको निर्देशन। अझै 3 दिन भारी वर्षा हुने मौसम विभागको भनाई।
भूकम्प र कोरोनाले चिनिया नाकामा नेपाली व्यापारीलाई लगाइएको रोक अझै खुलेन। समाधानका लागि राज्य स्तरबाट पहल हुन नसकेको व्यापारीहरूको गुनासो।
दक्षिण पश्चिम कोलम्बियामा जेलबाट भाग्ने क्रममा कम्तीमा 51 कैदीको मृत्यु, 40 जना भन्दा बढी घाइते।
र बागमती प्रदेश न्यू डायमन्ड कप खुला महिला भलिबल प्रतियोगितामा विभागीयकै वर्चस्व, पुलिस र एपीएफले निकाले दोस्रो जित।
अब पुरा समाचार। आज असार 15 अर्थात् राष्ट्रिय धान दिवस। धान रोपौं खाद्यान्नमा आत्मनिर्भर बनौं भन्ने नाराका साथ राष्ट्रिय धान दिवस मनाइएको छ।
मानो रोपेर मुरी उब्जाउने दिनका रूपमा यस दिन अधिकांश स्थानमा रोपाई गरी धान दिवस मनाउने गरिन्छ। किसानको मनोबल उच्च राखी उनीहरूको श्रमको सम्मान गर्ने उद्देश्यले कृषि तथा सहकारी मन्त्रालयले मुलुकभरि असार महिनाको 15 गतेलाई राष्ट्रिय धान दिवसको रूपमा मनाउन थालेको हो। राष्ट्रिय धान दिवसको अवसरमा कृषि क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाले विभिन्न कार्यक्रम गरी धान दिवस मनाएका छन्। आजै देशभर रोपाई लगायतका कार्यक्रम आयोजना गरी दहीचुरा खाएर मनाइएको छ। विक्रम सम्वत 2061 साल मङ्सिर 19 गते मन्त्री स्तरीय निर्णय गरी 2062 साल असार 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। कृषि प्रधान देश भएकाले नेपालका अधिकांश मानिसको पेसा खेती हो। मुलुक कृषि प्रधान भएकाले पनि त्यसको महत्त्व दर्शाउन र धानको सर्वव्यापकता फैलाउनका लागि यो दिवस मनाउने गरिएको हो।
रोपेर मुरी उल्झाउनु पर्ने होइन, हजुर हो। अनि अब सबै कुरा बिउ बिजन यस्तो चाहिँ चाहियो होइन, मलहरू पनि चाहियो होइन त, अनि औषधि मूलो पनि चाहियो होइन, सबै कुरा चाहियो नि त। त्यो मानु मात्र रोपेर भएन, मुरी उल्झाउनलाई त त्यसलाई सबै कुरा चाहियो, पानी नि चाहियो, जल नि चाहियो, मल नि चाहियो, औषधि नि चाहियो, सबै कुरा चाहियो।
हो, वर्षभरि खानुपर्ने अब अन्न भयो, त्यही भएर अब झरी बादल केही नभनिकन गर्नु पर्यो। असार 15 आज विशेष धान दिवस पनि मानिन्छ।
किसान वर्षभरका लागि छाक जुटाउन यो महिना खेतीमा व्यस्त हुन्छन्। आजका दिन असारे भाकामा लोकदोहोरी गाउँदै धान रोपिन्छ। छुपु र छुपु हिलोमा धान रोपेर छोडौँला, बनाई कुलो लगाई पानी आएर गोडौँला जस्ता लोकलयका गीत गाएर खेतमै रमाइलो पनि गरिन्छ। तर खेतीपातीको मौसममा पनि समयमा मल नपाएको र यसले धेरै असर गरेको कृषकहरूको गुनासो छ।
वर्ष सालै यत्तिकै हुन्छ है। अब हाम्रो त धेरै खेतीहरू हुनेहरूलाई त धेरै समस्या हुन्छ। अब कर्मचारीहरू काम गर्ने मान्छेहरू पाइरहँदैन, अब मान्छे पाए बिउ बिजन पाइरहँदैन, त्यही भएर हामीलाई धेरै समस्या भइरहेछ। अब यो राजनीतिक दलहरूले नि अब खासै केही हामीलाई गरिरहेको छैन। कृषकहरू चाहिँ धेरै मरिरहेछन् कि।
नपाउँदा समस्या त भनिसाध्य नै भएन। आज यही खेतमा यत्रो धुमधाम साथ हामी सबै तयारी गरिरहेछौँ होइन। हामीले युरिया डिएपी केही पनि पाएको छैनौँ, हालेको छैनौँ। त्यो एउटा जाइम भन्ने पाइँदो रहेछ, त्यो जाइम भन्ने एक बाल्टिन किनेर ल्याएर त्यसैलाई अलिअलि छरेर काम चलाउ गरे हो।
रोपाहार र बाउसीहरूले एकापसमा हिलो छ्यापाछाप गरी हिलो खेलेर अन्न दिने माटोलाई माया गरेका छन्। असार 15 वर्षकै सबैभन्दा लामो दिन मानी नेपाली समाजमा आजदेखि दिन छोटा र रात लामा हुने हुँदा हिउँदको सुरुवात भयो भन्ने गरिन्छ। आज मात्र मुलुकको झन्डै 14 लाख हेक्टर जमिनमा धान खेती भएको छ। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म 27 अर्ब 12 करोड बढी मूल्यको 49 करोड 30 लाख केजी भन्दा बढी चामल आयात भएको छ भने 15 अर्ब रुपैयाँ भन्दा बढीको धान आयात भएको तथ्याङ्क छ। क्यामेरामा जेपी श्रेष्ठ र जयराज थपलियाको साथमा यशोधा चौलागाईको रिपोर्ट।
कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवले अन्तर्राष्ट्रिय बजारमा मलको मूल्यवृद्धि भएका कारण ठेकेदारले मल ल्याउन नसकेको बताउनु भएको छ। बुधबार राष्ट्रिय बाली विज्ञान अनुसन्धान केन्द्र खुमलटार फार्म परिसरमा आयोजित 19औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2079 कार्यक्रममा मन्त्री यादवले मलको ठेक्का लिएका ठेकेदारले मल ल्याउन नसकेका कारण ठेक्का रद्द गर्नुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय बजारमा मलको मूल्यवृद्धि भएका कारण सरकारले ठेक्का लगाउँदा पनि ठेकेदारहरू नआउने समस्या भएको बताउनुभयो।
अन्तर्राष्ट्रिय बजारमा यति मूल्य वृद्धि भयो जो नेपाल सरकारले ठेक्का लगाउँदैन, ठेक्काहरू ठेकदार नलिने, लिएको ठेकदारहरू पनि होइन नआउने भन्दाखेरि यो अवस्था भएर यो बिचमा होइन भारत सरकारसँग फरवरीमा जिटिजिटी भयो। फरवरीमा आजसम्म होइन अहिले हिजो अब 15,000 मेट्रिक टन कुरा गरेको छ, जबकि 1.5 लाख मेट्रिक टन प्रति वर्षमा दिने कुरा गरेको छ। भारतमा पनि प्रधानमन्त्री दुईटै प्रधानमन्त्रीको बिचमा मल खादकै कुरा भएकै हो। त्यस कारणले भारतमा पनि समस्या देखिन्छ। हामीलाई 1.5 लाख मेट्रिक टन यस वर्ष नै चाहिन्छ।
उहाँले धानको उत्पादन बढाउनका लागि यान्त्रिकरण, बजारीकरण, भण्डारण र किसानको लागत मूल्यको निर्धारण गर्नु आवश्यक रहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अनावश्यक ढंगले जमिन प्लटिङ गर्दा अन्नबाली उत्पादनमा कमी आउन थालेको बताउनु भएको छ। बुधबार अखिल नेपाल किसान राष्ट्रिय महासंघले भक्तपुरमा आयोजना गरेको धान दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले नेपाल धान बालीका लागि उपयुक्त स्थान रहेको भन्दै यसलाई दोब्बर गुणाले वृद्धि गर्नुपर्ने आवश्यक रहेको बताउनुभयो। उहाँले नेपाल कृषि प्रधान देश भए पनि खाद्यान्नहरू आयात गर्नुपर्ने अवस्था रहेको भन्दै यसलाई विस्थापित गरी नेपालमा उत्पादकत्व र उत्पादन बढाउन जरुरी रहेको बताउनुभयो। अध्यक्ष उहाँले धान खेतीलाई नेपालमा बचाउन जरुरी रहेको भन्दै अहिले धेरै ठाउँमा अनावश्यक ढंगले अव्यवस्थित बस्ती, प्लटिङ सिस्टम र घडेरी बनाउने कुराले अन्नबाली उत्पादन बढाउने कुरामा कमी आइरहेको बताउनुभयो।
धान खेतीहरूलाई बचाउन जरुरी छ। अहिले धेरै ठाउँहरूमा अनावश्यक ढङ्गले पनि घर बस्ती कहाँ बसाउने, खेती कहाँ गर्ने भन्ने कुरामा ध्यान नपुर्याएर प्लटिङ सिस्टम आदि इत्यादिले धान खेती अथवा अन्नबाली लगाउने ठाउँ कहाँ घडेरी बनाउनु पर्ने, कहाँ बस्ती बसाउनु पर्ने, कहाँ सहर बनाउनु पर्ने, कहाँ चाहिँ खेती लगाउनु पर्ने भन्ने जस्ता कुराहरू, कहाँ उद्योग लगाउनु पर्ने, कहाँ खेती लगाउनु पर्ने जस्ता कुराहरूमा गोलमाल भइरहेका छ। नछुटिएर बेठिक ढङ्गले पनि हामी चलिरहेका छौँ। यसलाई पनि रोक्न जरुरी छ।
अध्यक्ष ओलीले असावधानी र लापरवाहीलाई सच्याएर खाली जमिन राख्न नदिने हो भने कृषिलाई आधुनिकीकरणतर्फ बढाएर व्यवसायीकरण गर्दै उत्पादकत्व वृद्धि गर्न सकिने बताउनुभयो।
पोखरामा 17औं असारे रोपाई महोत्सव सम्पन्न भएको छ। विदेशी पर्यटकसँगै आन्तरिक पर्यटकलाई लक्षित गरेर बुधबार पोखरा पर्यटन परिषदको आयोजनामा पोखरा सबै मौसमका लागि भन्ने मूल नाराका साथ 17औं असारे रोपाई महोत्सव सम्पन्न भएको हो। पोखराको माईस्थानमा 10 रोपनी खेतमा भएको रोपाई महोत्सवमा किसानहरूसहित पर्यटन व्यवसायीले उत्साहित भएर महोत्सव मनाएका हुन्। महोत्सवमा विभिन्न किसिमका प्रतियोगिता समेत आयोजना गरिएको थियो। महोत्सवमा विदेशी पर्यटकले पनि नेपाली पर्यटकसँगै रमाइलो गर्दै हिलो छ्यापाछ्याप गरेका थिए। पोखरा पर्यटन परिषदका उपाध्यक्ष तथा रोपाई महोत्सवका संयोजक पोषनारायण श्रेष्ठले नेपाल सबै सिजनमा ट्राभल गर्न उपयुक्त छ भन्ने सन्देश दिन महोत्सवलाई निरन्तरता दिएको बताउनु भएको छ।
कृषि र पर्यटनलाई सँगसँगै अगाडि बढाउनुपर्छ भन्ने उद्देश्य साथ यसले चाहिँ एउटा पर्यटन प्रवर्धनमा ठुलो टेवा पुग्नेछ र कृषि चाहिँ नि खेतीयोग्य जमिनहरूलाई चाहिँ नि संरक्षण गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मेन उद्देश्य हो। र
स्थानीय कृषक विष्णुप्रसाद तिमिल्सिनाले धान रोपाइँ सुरु भए पनि सरकारले किसानलाई समयमै मल बिउको व्यवस्था गर्न नसकेको बताउनुभयो। उहाँले सरकारले समयमा नै किसानहरूलाई मल र बिउ दिन नसक्दा किसानमा निराशा छाएको उल्लेख गर्नुभयो।
भनेको मल बिउ अनि विष विषादीहरू अनि कुला नालाहरू कमजोरी छन्, जम्मै पहिरो गएर गएछ हजुर। पानी समयमा रोक्न पाइ।
अब समस्या हुने कति कति चाहिँ केही छैन, पाउँदैन सरकारबाट चाहिँ मल बिउ केही पनि पाउँदैन। के के हुनु सबै हुनु पर्यो भाइ, सबै मल बिउ चाहिँ सुपथ मूल्यमा पाउनु पर्यो। किसानले केही पाएको छैन।
महोत्सवमा साउने प्रतियोगिता, आमा समूहबीच असारे गीत तथा रोपाइँ प्रतियोगिता, हिलोमा माछा समात्ने सहित दौड प्रतियोगिता भएका थिए। पछिल्लो समय बढ्दो प्लटिङसँगै कङ्क्रिट सहरका कारण महोत्सव स्थल समेत पाउन मुस्किल हुन थालेको छ। अधिकांश मानिस हिलोमा छिरेर टिकटक बनाउनदेखि सेल्फी खिच्न व्यस्त देखिन्थे। महोत्सव स्थलमा रमाइलो भइरहँदा नजिकैका खेतहरूमा किसानले निरन्तर काम गरिरहेका थिए। देशका विभिन्न ठाउँमा भइरहेको वर्षाका कारण राष्ट्रिय राजमार्ग अन्तर्गतका विभिन्न ठाउँमा सडक अवरोध भएका छन्। मंगलबार रातिदेखि भइरहेको निरन्तरको वर्षाका कारण राष्ट्रिय राजमार्ग अन्तर्गत विभिन्न ठाउँमा आएको पहिरोका कारण राजमार्गका केही ठाउँमा सडक बन्द हुनुका साथै विभिन्न जिल्ला जोड्ने सडक समेत बन्द भएका छन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार मंगलबार रातिदेखि वर्षा सुरु भएकोमा अहिले पनि अधिकांश ठाउँमा हल्का वर्षा भइरहेको र केही ठाउँमा ठूलो वर्षा भइरहेको छ। पूर्वी तराईका धेरैजसो ठाउँ डुबानमा परेपछि त्यहाँको जनजीवन प्रभावित बनेको छ। यसका साथै गत वैशाख 1 गतेदेखि हालसम्म विपदका घटनामा परी 95 जनाले ज्यान गुमाइसकेका छन्। जसमध्ये सबैभन्दा बढी चट्याङ लागेर 37 जना, आगलागीमा परी 19 जना र जनावरको आक्रमणमा परी 12 जनाको मृत्यु भएको छ। तीबाहेक अन्यले बाढी पहिरोमा परेर ज्यान गुमाएका छन्। वैशाख 1 देखि हालसम्म 891वटा विपदका घटनामा 1158 घर परिवार प्रभावित हुँदा 204 जना घाइते भएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले विपद प्रतिकार्यका लागि पूर्व तयारी गरेर बस्न सरकारवाला निकायहरूलाई निर्देशन दिनुभएको छ। बुधबार गृह मन्त्रालयमा बसेको मनसुन पूर्व तयारी तथा प्रतिकार्य बैठकलाई सम्बोधन गर्दै मन्त्री खाँडले विपदको पूर्व तयारी गरेर सामना गर्नका लागि एकीकृत प्रयास गर्नु सरकारको दायित्व भएको बताउनु भएको हो। उहाँले प्राकृतिक विपदका कारण सडकहरूमा क्षति हुँदा जनधनको क्षति हुने, आवत जावतमा अवरोध हुने र आर्थिक क्रियाकलापमा समेत गम्भीर क्षति पुग्ने भएकाले विपद प्रतिकार्यका लागि पूर्व तयारीमा रहन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको हो।
पूर्व तयारी गरेर बस्ने र हाम्रा इक्विपमेन्ट्सहरू पनि जुन उपलब्ध छन् तिनलाई पनि अब तयारी अवस्थामा राख्ने र कहीँ त्यस्तो खालको प्रभाव परिहाल्यो भने तत्काल चाहिँ नि राज्य त्यहाँ पुगेर त्यसको गर्नुपर्ने चाहिँ नि भूमिका निर्वाह गरिहाल्ने।
उहाँले सरकारको मातहतका सरकारवाला निकायहरूको पूर्व तयारी सन्तोषजनक रहेको उल्लेख गर्दै अहिले गरिएको तयारीले विपदको सामना गरी नागरिकको जीवन रक्षा गर्न सक्ने विश्वास समेत व्यक्त गर्नुभयो।
विभिन्न विभागहरूले, विभिन्न प्रतिष्ठान र संस्थानहरूले हाम्रो प्राधिकरणले गरेको तयारी सन्तोषजनक छ। यो तयारीले अवश्य पनि हामीले यो विपदको बेलामा सामना गरेर आम नागरिकको जीवन रक्षा गर्न सक्छौँ र जीवनलाई चाहिँ सहजीकरण गर्न सक्छौँ र सामान्यकरण गर्न सक्छौँ भन्ने नै विश्वास हो। र अब निरन्तर चाहिँ हामी साथै रहनेछौँ। एकीकृत रूपमा सामना गर्नु नै हाम्रो चाहिँ अहिलेको दायित्व हो।
उहाँले विपदको समयमा सूचना र सञ्चारको तत्काल आवश्यकता पर्ने भन्दै यसतर्फ दूरसञ्चार प्राधिकरणको ध्यानाकर्षण पनि गराउनुभयो। जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कमलराज जोशीले आगामी 3 दिन देशभर भारी वर्षा हुने भन्दै उच्च सावधानी अपनाउन आग्रह गर्नुभएको छ। बुधबार गृह मन्त्रालयमा बसेको मनसुन पूर्व तयारी तथा प्रतिकार्य बैठकमा बोल्दै महानिर्देशक जोशीले आगामी 3 दिन देशभर भारी वर्षा हुने भएकाले उच्च सतर्कता अपनाउन आम नागरिकलाई आग्रह गर्नुभएको हो। उहाँले आगामी 3 दिन तराईका सबै जिल्लाहरूमा र गण्डकी प्रदेशमा समेत भारी वर्षा हुने र खोलामा जलस्तर बढेर बाढीको समस्या निम्तिन सक्ने बताउनुभयो।
तराईका चाहिँ लगभग लगभग सबै खोलाहरूमा चाहिँ अहिले चाहिँ बाढी आउने भनेर चाहिँ गरेका थियौँ। सायद त्यो पूर्वदेखि पश्चिमसम्म चाहिँ अहिले भएको अवस्था छ। अब यसैलाई मध्यनजर गर्दाखेरि चाहिँ अहिले के छ भन्दाखेरि भोलिसम्मै हाम्रो के अरे भनौँ न तराईको चाहिँ लगभग लगभग सबै खोलाहरू र गण्डकी प्रदेशसम्म चाहिँ अझ भारी वर्षा हुने नै देखाइरहेको अवस्था छ भन्दाखेरि अझ खोलाहरूमा चाहिँ भनौँ न खोलाको जलस्तर बढेर अझ डुबान र चाहिँ बाढीले चाहिँ समस्या दिने चाहिँ छ। अब त्यही अनुसार चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि जस्तो हिजोदेखिको हेर्ने हो भने मनसुन सुरु भएदेखि हामीले लगभग लगभग एनसेलबाट झन्डै झन्डै 13,91,000 र एनटिसीबाट 5,62,000 गरेर झन्डै झन्डै प्रभावित हुने क्षेत्रहरूमा चाहिँ 20 लाख चाहिँ हामीले एसएमएस गरिसकेको अवस्था छ।
उहाँले विभागले मौसम सम्बन्धी निकाल्ने नियमित बुलेटिन बाहेक विशेष बुलेटिन निकालेको अवस्थामा अझ सतर्क हुन आग्रह गर्नुभयो। जनता समाचारमा अब छोटो विश्राम।
धान रोपौँ खाद्यान्नमा आत्मनिर्भर बनौ भन्ने नाराका साथ आज राष्ट्रिय धान दिवस मनाइयो। खेतीको समयमा मल नपाएको किसानहरूको गुनासो।
विपद प्रतिकार्यका लागि पूर्व तयारी गर्न सरकारवाला निकायलाई गृहमन्त्री खाँडको निर्देशन। अझै 3 दिन भारी वर्षा हुने मौसम विभागको भनाई।
भूकम्प र कोरोनाले चीन नाकामा नेपाली व्यापारीलाई लगाएको रोक अझै खुलेन। समाधानका लागि राज्य स्तरबाट पहल हुन नसकेको व्यापारीहरूको गुनासो।
दक्षिण पश्चिम कोलम्बियामा जेलबाट भाग्ने क्रममा कम्तीमा 51 जना कैदीको मृत्यु, 40 जना भन्दा बढी घाइते।
र बागमती प्रदेश न्यू डायमन्ड कप खुला महिला भलिबल प्रतियोगितामा विभागीयकै वर्चस्व, पुलिस र एपीएफले निकाले दोस्रो जित। अब थप समाचार। लगातारको वर्षा र बढ्दो गर्मीले मानव स्वास्थ्यमा सामान्यदेखि जटिल किसिमका रोगहरू देखा पर्न थालेका छन्। त्यस्ता रोगमध्ये एक हो हैजा। यति बेला हैजा, झाडा पखाला लगायत अन्य सरुवा रोगको जोखिम बढ्न थालेकाले सावधानी अपनाउन चिकित्सकले आग्रह गरेका छन्।
काठमाडौँ उपत्यकामा दिनदिनै बढ्दै गएको हैजाले महामारीको रूप लिने हो कि भन्ने यतिबेला त्रासको विषय बनेको छ। लगातारको वर्षा र बढ्दै गएको गर्मीले विभिन्न किसिमका सरुवा रोग निम्त्याउन थालेको छ। हैजासँगै टाइफाइड, जन्डिस, कोरोना, डेङ्गु लगायत सरुवा रोगको पनि जोखिम हुने भएकाले स्वास्थ्य मापदण्ड पालना गर्न स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। पहिलो पटक बागबजारमा देखा परेको हैजाको जीवाणु यतिबेला थानकोट, पाटन, बालाजु, बल्खु लगायत काठमाडौँ उपत्यकाका विभिन्न स्थानका 14 जनामा पुष्टि भएको इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले जनाएको छ। दूषित पानी तथा सडक छेउछाउमा भएका खानेकुराले हैजालाई थप सक्रिय बनाउने हुनाले सतर्क रहन जरुरी छ। सामान्य झाडापखालाबाट सुरु हुने हैजाको समयमा पहिचान हुन नसकेको खण्डमा ज्यान जान सक्ने हुनाले स्वास्थ्यप्रति सचेत हुन चिकित्सकले आग्रह गरेका छन्।
व्यक्तिगत सरसफाइ त छँदैछ, हात धुने, सफा पानीले हात धुने, त्यसको लागि सबैसँग साबुन पानीको पहुँच हुनु पर्यो। त्यो सँगसँगै बाहिर हामीले खानेकुरा जुन सडकमा झिँगा भन्केका अथवा पानीको जब हामीले शुद्धताको प्रमाण हुँदैन, नउमालेको पानीहरू बाहिर नखाइदिने।
त्यस्तै पछिल्लो केही हप्तादेखि कोरोना संक्रमितको संख्या पनि उकालो लाग्ने क्रममा छ। सरुवा रोग छोटो समयमा नै एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्ने हुनाले अझै पनि स्वास्थ्यका मापदण्ड पूर्ण रूपमा पालना गर्न चिकित्सकले सुझाव दिएका छन्।
हामीले 10बाट 100 पुग्न साथै 10 गुणा बढेको त देखिन्छ, तर त्यसलाई हामीले ड्रास्टिकली बढेको भन्नु मिल्दैन। तर हो, हाम्रो छिमेकी राष्ट्रमा धेरै मात्रामा बढेकोले हामी सचेत हुनैपर्छ। अनि पोहोर परारदेखि नै हामीले जुन मास्क लगाइराखेको, आफ्नो रुगाखोकी यस्तो केही लक्षणहरू छ भने घरमा बस्ने, आइसोलेसनमा बस्ने, त्यो अहिले पनि पालना गर्नु नै पर्ने जरुरी छ।
हाल देखिएका सरुवा रोग नियन्त्रणका लागि सबै तहबाट प्रयास भइरहेको सम्बन्धित निकायले जनाएको छ। हैजा फैलिन नदिन काठमाडौँ महानगरपालिकाले मंगलबारदेखि सडकमा खुला खाद्य पदार्थ बिक्री वितरणमा रोक लगाएको छ। यसैबीच जीवनजल र पानी शुद्धिकरण ट्याब्लेटको अभाव हुन नदिन सहरी स्वास्थ्य क्लिनिक र सहरी स्वास्थ्य प्रवर्धन केन्द्रलाई तयारी अवस्थामा रहन महानगरपालिकाले अनुरोध गरेको छ। साथै पानीलाई उमालेर वा पिउस हालेर खान चिकित्सकहरूको सुझाव छ। जनता टेलिभिजनका लागि अस्मिता तिवारी, काठमाडौँ।
महालेखा परीक्षकको कार्यालयले 64औं वार्षिक उत्सव मनाएको छ। वार्षिक उत्सव कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, अर्थमन्त्री जनार्दन शर्मा लगायतले स्थानीय तहहरूमा अनियमितता बढ्दै गएको प्रति चिन्ता व्यक्त गर्नुभएको छ।
बुधबार महालेखा परीक्षकको कार्यालयको 64औं वार्षिक उत्सव कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले स्थानीय तहहरूमा अनियमितता बढ्दै जानु चिन्ताको विषय बनेको बताउनु भएको हो। उहाँले स्थानीय तहका नेतृत्वले विगतका कमी कमजोरीहरूलाई नदोहोरिने गरी आर्थिक अनुशासनको पालना गर्नुपर्ने बताउनुभयो। उहाँले आर्थिक शुद्धता नै अनुशासनको महत्त्वपूर्ण आधार भएको उल्लेख गर्नुभयो। राष्ट्रपति भण्डारीले महालेखा परीक्षकको कार्यालयले सार्वजनिक निकायहरूबाट नियमित सार्वजनिक सेवा प्रवाह, विकास निर्माण, राजस्व सङ्कलन, स्रोत र साधनको बाँडफाँड लगायतका सुधारका क्षेत्रहरू पहिचान गरी सरकारलाई महत्त्वपूर्ण सुझाव दिनुपर्ने बताउनुभयो।
विकास निर्माण र सेवा प्रवाहमा पारदर्शिताको प्रवर्धन गर्न यो कार्यालय सक्षम हुनु पर्दछ। सार्वजनिक वित्तीय व्यवहारमा पारदर्शिता र स्वच्छता हासिल गरी सार्वजनिक प्रशासनमा देखिएका अनियमितता, चुहावट र भ्रष्टाचारजन्य कार्यलाई नियन्त्रण गर्दै मुलुकमा विकास र समृद्धिको वातावरण सिर्जना गर्न राज्यका सम्पूर्ण निकायको एकीकृत र समन्वयात्मक प्रयास हुनु पर्दछ।
सङ्घ, प्रदेश र स्थानीय तहमा आर्थिक पारदर्शिता कायम गर्न महालेखा परीक्षकको कार्यालय सक्षम हुनुपर्ने राष्ट्रपति भण्डारीको भनाइ छ। कार्यक्रममा सार्वजनिक लेखा समितिका सभापति भरत कुमार शाहले अब लेखा परीक्षण गर्दा जोखिममा आधारित कारोबारको मात्रै लेखा परीक्षण गरिनुपर्ने बताउनुभयो। अन्तर्राष्ट्रिय अभ्यास जोखिममा आधारित लेखा परीक्षण हुने भएकाले नेपालमा पनि जोखिममा आधारित कारोबारको मात्रै लेखा परीक्षण गर्नुपर्ने बताउनु भएको हो। सभापति शाहले मुलुकको अर्थतन्त्र जटिल मोडमा पुगेको बताउँदै मुलुकको अर्थतन्त्रका सबै सूचकहरू नकारात्मक हुँदा झनै अप्ठ्यारो परिस्थिति रहेको बताउनुभयो।
जोखिममा आधारित लेखा परीक्षण नै हो गर्ने, जहाँ अरब अरबको कारोबार छ त्यही हेर्ने हो। कर्मचारीले 500 रुपियाँ टिएडी खाएको हेर्नु कुनै अर्थ छैन, त्यसको त्यो हेर्नु कुनै अर्थ कुनै छैन। त्यसकारण हामीले हेर्ने भनेको जहाँ अरबौँका ठेक्का छन्, करोडौँका ठेक्का छन् र अरू त्यस्तै कारोबारहरू छन्, त्यही नै बढी रिस्क छ, त्यही नै बढी ल्याप्सेस हुन्छ, हेर्ने त्यही हो। त्यसकारण संसारभरि जोखिममा आधारित नै लेखा परीक्षण गर्छन्, हामीले पनि त्यही पद्धति अपनाउनुपर्छ।
कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले बेरोजगार विषयमा सरकारले अपनाएका विधि र पद्धतिमा अध्ययन गर्न आवश्यक रहेको बताउनुभयो। अर्थमन्त्री शर्माले सरकारले अहिलेसम्म लेखा परीक्षण गर्ने विधि र पद्धतिहरूमा कहाँ त्रुटि भएको हो र त्यसको अध्ययन अनुसन्धान गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले लेखा परीक्षण गर्ने सरकारको विधि पद्धतिमा त्रुटि भएर बेरोजूमा एकपछि अर्को जटिलता बढ्दै गएको बताउनुभयो। अर्थमन्त्री शर्माले लेखा परीक्षक मार्फत सार्वजनिक इकाइहरूमा जवाफदेहिता र पारदर्शिता अभिवृद्धि गर्दै सुशासन प्रवर्धन गर्न महालेखा परीक्षकको महत्त्वपूर्ण भूमिका रहेको पनि बताउनुभयो।
बेरोजु सम्बन्धमा हाम्रा अहिलेसम्मका अपनाएका विधि र प्रक्रियाहरूमा समीक्षा गर्नुपर्ने आवश्यकता पनि मैले महसुस गरेको छु। भर्खरै सार्वजनिक लेखा समितिको सभापतिज्यूले पनि भन्नुभएको छ, यसलाई हामीले कसरी अझ हाम्रा विधि र पद्धतिहरूमा कहाँनिर त्रुटि छ, किन एकपछि अर्को त्यो अझ जटिल बन्दै गइरहेको छ भन्ने कुराको फेरि पनि अध्ययन अनुसन्धान र त्यसको निराकरणको आवश्यकता मैले महसुस गरेको छु।
अर्थमन्त्री शर्माले अर्थतन्त्रमा पछिल्लो समय किन आर्थिक गतिविधिका परिसूचकहरूमा उतार चढाव भएको हो सो विषयमा गहन अध्ययन, विश्लेषण र मूल्याङ्कन गर्न जरुरी देखिएको बताउनुभयो।
गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता सम्बन्धी विधेयक पारित गर्नका लागि उच्च तहमा छलफल भइरहेको बताउनु भएको छ।
बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री खाँडले नागरिकता सम्बन्धी विधेयक पारित गर्नका लागि सांसदहरूको तहमा र उच्च राजनैतिक तहमा छलफल भइरहेको बताउनु भएको हो। उहाँले सो विधेयकको सम्बन्धमा निष्कर्ष निकाल्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले आगामी दिनमा एकीकृत सामाजिक सुरक्षा ऐन बनाउने सम्बन्धमा सरकारले गृह कार्य गर्ने उल्लेख गरेको बताउनुभयो।
ऐनलाई एकीकृत सामाजिक सुरक्षा ऐन बनाऊ भन्नुभएको छ। त्यसका लागि केही समय पनि लाग्छ र यसका लागि थप गृह कार्य पनि गर्नुपर्नेछ। त्यो उहाँको भनाइ चाहिने स्वागतयोग्य नै हो। आउने दिनमा गृह मन्त्रालयले, सरकारले यसका सन्दर्भमा गृह कार्य पनि गर्नेछ। र
मन्त्री खाँडले सामाजिक सुरक्षा ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकलाई पनि छिट्टै पारित गर्नुपर्ने बताउनुभयो। उहाँले संसदीय समितिहरूलाई प्रभावकारी बनाउन सरकार सकारात्मक सहयोग गर्न तयार रहेको बताउनुभयो। बाह्रको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी सर्वोच्च अदालतको फैसलामा न्यायाधीशको मत बाँझिएको छ। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धी सरकारका सबै काम बदर गर्ने गरी सर्वोच्च अदालतको बृहत पूर्ण इजलासले गरेको फैसलाको पूर्ण पाठ सार्वजनिक भएको छ। बुधबार सार्वजनिक भएको फैसलाको पूर्ण पाठमा न्यायाधीशको मत बाँझिएको छ। पाँचजना न्यायाधीशमध्ये विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वर खतिवडा, प्रकाशमान सिंह राउतले निजगढको विकल्प खोज्नुपर्ने राय दिनुभएको छ भने दुईजना न्यायाधीश हरिकृष्ण कार्की र मनोज शर्माले निजगढमै विमानस्थल बनाउन सकिने फरक राय दिनुभएको हो। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दा रुख काट्न नहुने, जङ्गल विनाश तथा कङ्क्रिट बनाउने गरी भएको निर्णय खारेजीको माग गर्दै वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्मा र रन्जु हजुर पाण्डेले रिट दायर गरेका थिए। उक्त रिटमा न्यायाधीशहरू हरिकृष्ण कार्की, विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, प्रकाशमान सिंह राउत र मनोज कुमार शर्माको बृहत पूर्ण इजलासले गत जेठ 12 गते बाह्रको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धी सरकारका सबै काम बदर गर्ने फैसला गरे पनि त्यसको पूर्ण पाठ वा लिखित आदेश जारी गरेको थिएन। अदालतको उक्त फैसलामाथि चौतर्फी प्रश्न उठ्नुका साथै फैसलाको पक्ष विपक्षमा सडक प्रदर्शन समेत भएका थिए। सरकारले भने फैसलाको अध्ययन गरी आवश्यक निर्णय लिने बताएको थियो। तर प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले राष्ट्रिय गौरवको परियोजना निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य थाल्न सरकारलाई निर्देशन समेत दिएको थियो। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपालले केरुङ काठमाडौँ रेलमार्ग निर्माण गर्न नसक्ने दावी गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा महामन्त्री शर्माले नेपालले केरुङ काठमाडौँ रेलमार्ग निर्माण गर्न नसक्ने दावी गर्नुभएको हो। उहाँले नुवाकोट र रसुवाका नागरिकलाई सरकारले यो बनाउन सक्दैन भन्ने कुराको यथार्थता भन्नुपर्ने बताउनुभयो। महामन्त्री शर्माले नेपालले छिमेकी देश चीन र भारतलाई नेपालले केरुङ काठमाडौँ रेलमार्ग निर्माण गर्न नसक्ने तर लिजमा बाटो दिने र उपहार प्रोजेक्ट लिन चाहने प्रस्ताव राख्नुपर्ने बताउनुभयो। नेपाल गरिब राष्ट्र भएकोले दुवै देशको व्यापारका लागि बाटो भाडामा उपलब्ध गराउने कुरा चीन र भारतलाई भन्नुपर्ने बताउनुभयो।
नेपाल देशलाई समुन्नत बनाउने भन्ने कुराको सन्दर्भमा पनि यो मिसइन्फर्मेसनको कारण, डिसइन्फर्मेसनको कारण, समाजमा भरिएको आवेगको कारण परिरहेको असरलाई अपरेसन गरेर चिर्नुपर्छ। त्यसैले मैले भन्दै गर्दा म भन्यो भने सायद विश्वप्रकाश शर्मा बाँचुन्जेलसम्म केरुङबाट काठमाडौँ रेल चाहिँ आउँछ जस्तो मलाई लाग्दैन।
महामन्त्री शर्माले गलत सूचनाको असर एमसीसीमा परेको बताउनुभयो। डकुमेन्ट बनाउन मन्त्रीमण्डलमा बस्ने छलफल संवाद गर्नेहरूले दिएको गलत सूचनाका कारण पनि जनताहरू भड्किरहेकोले गलत सूचना प्रसारण गर्न नहुने उल्लेख गर्नुभयो। अब आर्थिक समाचार। भूकम्प र त्यसपछि कोरोनाले बिथोलिएको चिनिया नाकामा नेपाली व्यापारीलाई प्रवेशमा अझै रोक लगाइएको छ। यसले नेपालमा चीनबाट लत्ता कपडा ल्याएर व्यापार गर्ने व्यापारीहरू समस्या भोग्न बाध्य छन्। तर राज्य स्तरबाट भने चीनसँग समस्याको गाँठो फुकाउन जुन तहमा पहल हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन।
विश्वमा कुनै मुलुकले पनि दोस्रो देशसँगको व्यापारमा प्रयोग हुने ड्राइपोर्टमा खरिदकर्तालाई निषेध गर्न पाइने नियम छैन। तर चीनले भने नेपाली व्यापारीलाई प्रवेशमा रोक लगाएको छ। चीनबाट पैसा तिरेर मगाइएका माल सामान पनि नेपाली व्यापारीले कुन गुणस्तरको र कस्तो रङको हो भनेर हेर्न नै नपाई खरिद गर्नुपर्ने अवस्था छ। त्यति मात्र होइन, सामान छुटाउन चीनले गर्ने प्रशासनिक झमेला र ट्रान्सपोर्टका कारण हिउँदमा मगाइएका सामान बर्सातमा र बर्सातमा मगाइएका सामान हिउँद लाग्दा पनि नपाउने समस्या व्यापारीहरूले बेहोरिरहेका छन्। यसको प्रत्यक्ष असर बजार मूल्यमा परेको छ। तर यो बीचमा आफूलाई समाजवादी उन्मुख अर्थतन्त्र प्रेमी बताउने कम्युनिस्ट सरकार र विकास प्रेमी बताउने नेपाली काङ्ग्रेस दुवै सत्तामा आइसक्दा पनि तिनै व्यापारीमाथि चर्को कर लगाएर राज्य चलाउनेहरूले भने व्यापारीहरूका दुःख बुझ्न चासो नदेखाउनुले व्यापारीहरू हैरान छन्।
काम त हाम्रो त अहिले त सयकडा 10% पनि छैन। केरुङ र जुन तिब्बती नाकाबाट आउने सामान सयकडा 10% पनि सामान चाहिँ आउन सकिरहेको छैन। किनभने ठुलो चाहिँ त्यहाँ आयो अनि 2 महिना 4 महिना कुर्नुपर्छ। यसपालि हिउँदमा हालेको सामान अर्को हिउँदमा आउँछ, अर्को बर्खामा आउँछ। 6 महिनासम्म तारेर आएर मात्रै सामान 6-6 महिनासम्म तारेर आएर सामान ल्याउँदाखेरि हामी व्यापारीहरूको पुँजी क्यापिटलले त्यो ब्याजले धान्दैन।
चीनको नाका हुँदै नेपालतर्फ सामान ल्याएर साना तथा मझौला व्यापार गर्ने व्यवसायीको छाता संगठन नेपाल राष्ट्रिय व्यवसायी महासंघले कोभिड अघि विगत 7 वर्षदेखि सामान ल्याउन विभिन्न समस्या भोग्दै आए पनि सरकार समाधानका लागि उदासीन बनेको बताएको छ। पटक पटकका प्रधानमन्त्रीदेखि दलका शीर्ष नेताहरू परराष्ट्र मन्त्रालयलाई गुहारे पनि चिनिया पक्षसँग राज्य निरीह बनेको व्यापारीहरूको भनाइ छ।
व्यापार घाटा चाहिँ अहिले चाहिँ नि हाम्रो कोभिडको कारणले गर्दाखेरि पनि भएको छ। यहाँ उत्पादन चाहिँ नि कम भएका छन् र कोभिडले गर्दा नै हाम्रो निकासी हुन सकेका छैन।
व्यापारीहरूले समस्या समाधान हुने अपेक्षा गर्दै बुधबार पनि चीनका लागि नवनियुक्त नेपाली राजदूत विष्णु पुकार श्रेष्ठसँग रसुवा, केरुङ लगायतका चीनसँगको व्यापार नाका राज्य स्तरबाट खोल्न सहज नबनाएको तर श्रेष्ठको कार्यकालमा खुलाउन अनुरोध गर्दै ज्ञापन पत्र पेश गरे।
फेस टु फेस भन्नुभयो, प्रत्यक्ष संवाद चलिरहेको छ, विभिन्न तहमा त्यो कामहरू अगाडि बढिरहेको छ। त्यसैले मैले भने त्यसरी प्रगति भइरहेको अवस्थालाई अझै त्यसको गतिलाई अगाडि बढाउनको निमित्त र कहाँनिर त्यो रोकिएको छ, त्यसलाई त्यो समस्या रहेको छ, समाधान गर्नको निम्ति पहल गर्ने मेरो काम हुनेछ।
केरुङ र खासा नाका आइपुगेका सामान बढीमा 10 दिनभित्र नेपाली भन्सारमा आइपुग्ने भए पनि 3 महिनासम्म लाग्ने गरेको छ। कोभिडको बहाना बनाएर चीनले नेपाली व्यवसायीहरूलाई भिसा दिएको छैन। कोभिडकै बहानामा चीनले नेपाली सामानहरू चीन निर्यातमा समेत रोक लगाएको छ। यसले चीनसँग नेपालको व्यापार घाटा उच्च बनाएको छ नै छिमेकी देश चीनले नेपाललाई कुन दर्जामा राखेको छ त्यो पनि प्रश्न पारेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथमा रूपा घिमिरे, काठमाडौँ।
जनता समाचारमा अब छोटो विश्राम।
धान रोपौं खाद्यान्नमा आत्मनिर्भर बनौं भन्ने नाराका साथ राष्ट्रिय धान दिवस मनाइयो। खेतीको समयमा मल नपाएको किसानहरूको गुनासो।
विपद प्रतिकार्यका लागि पूर्व तयारी गर्न सरकारवाला निकायलाई गृहमन्त्री खाँडको निर्देशन। अझै 3 दिन भारी वर्षा हुने मौसम विभागको भनाई।
भूकम्प र कोरोनाले चिनिया नाकामा नेपाली व्यापारीलाई लगाइएको रोक अझै खुलेन। समाधानका लागि राज्य स्तरबाट पहल हुन नसकेको व्यापारीहरूको गुनासो।
दक्षिण पश्चिम कोलम्बियामा जेलबाट भाग्ने क्रममा कम्तीमा 51 जना कैदीको मृत्यु, 40 जना भन्दा बढी घाइते।
र बागमती प्रदेश न्यू डायमन्ड कप खुला महिला भलिबल प्रतियोगितामा विभागीयकै वर्चस्व, पुलिस र एपीएफले निकाले दोस्रो जित। अब अन्तर्राष्ट्रिय समाचार।
दक्षिण पश्चिम कोलम्बियामा जेलबाट भाग्ने क्रममा कम्तीमा 51 कैदीको मृत्यु भएको छ भने दर्जनौ घाइते भएका छन्। आगो लागेपछि भाग्ने क्रममा उक्त दुर्घटना भएको स्थानीय अधिकारीहरूको भनाइ छ। विवरण अनुसार 40 जना भन्दा बढी घाइते भएका छन्। निवर्तमान राष्ट्रपति इभान ड्युकले ट्वीट गर्दै मृतकका आफन्तप्रति सहानुभूति जनाएका छन्। ल्याटिन अमेरिकामा जेल दङ्गा पटक पटक हुँदै आएको छ। कोलम्बियाको छिमेकी इक्वेडरमा सन् 2021 को सुरुदेखि भएका 6वटा दङ्गामा झन्डै 400 देखि कैदी मारिएको तथ्याङ्क छ।
अब खेलकुद समाचार।
पहिलो खेलमा नेपाल पुलिस क्लबले परोपकार महिला होस्टेललाई सोझो सेटमा पराजित गर्दै जारी प्रतियोगितामा लगातार दोस्रो जित निकालेको हो। निकै कमजोर देखिएको परोपकार नेपाल पुलिस क्लबसँग 25-6, 25-6, 25-11 को सोझो सेटमा पराजित भएको हो। लगातार दोस्रो खेलमा पनि जित निकालेको नेपाल पुलिसले दुई खेलबाट 6 अङ्क जोडेको छ। यता दोस्रो खेलमा पनि पराजित भएको परोपकार अङ्कविहीन भएको छ। यसअघि मंगलबार भएको खेलमा पुलिस न्यू डायमन्डलाई पराजित गर्दै प्रतियोगितामा विजयी सुरुवात गरेको थियो भने परोपकार सशस्त्र प्रहरी बलको एपीएफ क्लबसँग सोझो सेटमा हारेको थियो। प्रतियोगिता अन्तर्गत बुधबार नै भएको अर्को खेलमा अर्को विभागीय टोली एपीएफले आयोजक न्यू डायमन्ड एकाडेमीलाई सोझो सेटमा स्तब्ध बनायो। पहिलो सेटबाट नै हाबी भएर खेलेको एपीएफले न्यू डायमन्डलाई 25-12, 25-20, 25-14 को सेटमा हराएको हो। यस जितसँगै एपीएफले पनि दुई खेलबाट तालिकामा स्पष्ट अङ्क जोड्न सफल भएको छ। एपीएफको पनि तालिकामा 6 अङ्क भएको छ। राउन्ड रोबिन पद्धतिमा हुने प्रतियोगिताको शीर्ष दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको विजेताले 5 लाख, उपविजेताले 2,50,000, तेस्रो हुनेले 1,25,000 प्राप्त गर्ने आयोजकले बताएको छ। यस्तै चौथो हुने टिमले 75,000 रुपियाँ प्राप्त गर्नेछन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीले आगामी सेप्टेम्बरमा अस्ट्रेलियाको भ्रमण गर्ने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यान र रोयल हेरिटेज अस्ट्रेलिया बीचको सम्झौता अनुसार नेपाली टोलीले अस्ट्रेलिया भ्रमण गर्ने भएको हो। क्यान र रोयल बीचको सम्झौता अनुसार नेपाली क्रिकेट टिमलाई हरेक वर्ष 10 दिनको अस्ट्रेलिया भ्रमण गराइनेछ। क्यानका अनुसार नेपाली टोलीको अस्ट्रेलिया भ्रमणको तयारी भइरहेको र नेपाली टोलीले स्थानीय क्लबसँग प्रतिस्पर्धा गर्ने जनाइएको छ। नेपाली टोली हाल क्यानाडा भ्रमणमा रहेको छ। नेपाली टिमले क्यानाडासँग दुई खेलको एक दिवसीय सिरिज र एक स्थानीय क्लबसँग अभ्यास खेल खेल्नेछ। नेपाल र क्यानाडा बीचको पहिलो एक दिवसीय जुलाई 4 र दोस्रो एक दिवसीय जुलाई 5 मा हुनेछ। नेपालले जुलाई 1 मा ओन्टारियोसँग अभ्यास खेल खेल्नेछ। त्यसपछि नेपालले स्कटल्यान्डमा विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिज खेल्नेछ। नेपालले स्कटल्यान्डमा लिग 2 अन्तर्गत घरेलु टोली र नामिबियासँग खेल्नेछ।
अन्त्यमा आजको डायरी।
देशका विभिन्न ठाउँमा भइरहेको वर्षाका कारण राष्ट्रिय राजमार्ग अन्तर्गतका विभिन्न ठाउँमा सडक अवरोध भएका छन्। मंगलबार रातिदेखि भइरहेको निरन्तरको वर्षाका कारण राष्ट्रिय राजमार्ग अन्तर्गत विभिन्न ठाउँमा आएको पहिरोका कारण राजमार्गका केही ठाउँमा सडक बन्द हुनुका साथै विभिन्न जिल्ला जोड्ने सडक समेत बन्द भएका छन्। आज असार 15 19औं राष्ट्रिय धान दिवस। धान रोपौं खाद्यान्नमा आत्मनिर्भर बनौं भन्ने नाराका साथ राष्ट्रिय धान दिवस मनाइएको छ। मानो रोपेर मुरी उब्जाउने दिनका रूपमा यस दिन अधिकांश स्थानमा रोपाई गरी धान दिवस मनाउने गरिन्छ। किसानको मनोबल उच्च राखी उनीहरूको श्रमको सम्मान गर्ने उद्देश्यले कृषि तथा सहकारी मन्त्रालयले मुलुकभर असार महिनाको 15 गतेलाई राष्ट्रिय धान दिवसको रूपमा मनाउन थालेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेकपा एमालेमा माओवादीको बिउ रोपेर आएको बताउनु भएको छ। अध्यक्ष दाहालले नेकपा एमालेमा 3 वर्षसम्म बिउ रोपेर आएको र केही समयपछि फुल्ने र फल्ने बताउनु भएको हो। उहाँले नेकपा एमाले भित्र पनि सच्चा कम्युनिस्ट रहेको र उनीहरूलाई पनि समेटेर जानुपर्ने अहिलेको आवश्यकता भएको बताउनुभयो। दक्षिण पश्चिम कोलम्बियामा जेलबाट भाग्ने क्रममा कम्तीमा 51 कैदीको मृत्यु भएको छ भने दर्जनौ घाइते भएका छन्। आगो लागेपछि भाग्ने क्रममा उक्त दुर्घटना भएको स्थानीय अधिकारीहरूको भनाइ छ। विवरण अनुसार 40 जना भन्दा बढी घाइते भएका छन्। निवर्तमान राष्ट्रपति इभान ड्युकले ट्वीट गर्दै मृतकका आफन्तप्रति सहानुभूति जनाएका छन्। विभागीय टोली नेपाल पुलिस क्लब र एपीएफ क्लबले बुधबार पनि बागमती प्रदेश न्यू डायमन्ड कप खुला महिला भलिबल प्रतियोगितामा जित निकालेका छन्।
दिनको पहिलो खेलमा नेपाल पुलिस क्लबले परोपकार महिला होस्टेललाई सोझो सेटमा पराजित गर्दै जारी प्रतियोगितामा लगातार दोस्रो जित निकालेको हो। बुधबार नै भएको अर्को खेलमा अर्को विभागीय टोली एपीएफले आयोजक न्यू डायमन्ड एकाडेमीलाई पनि सोझो सेटमा स्तब्ध बनायो।
जनता समाचार अहिलेलाई यति नै।
जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।
नमस्कार।